सार्वजनिक सेवा प्रसारण
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। साउन महिनामा मात्र 57,000 मेट्रिक टन भन्दा धेरै एलपी ग्यास आयात। साउनमा झन्डै 9,00,000 सिलिन्डर धेरै बिक्री। शिक्षक र विद्यालय कर्मचारीको पारिश्रमिक वृद्धि गर्ने सरकारको निर्णय। अनुदान कोटाको शिक्षकको पारिश्रमिकमा 10% वृद्धि। कर्णाली प्रदेश सरकारको गठनको 23औं दिनमा पनि मन्त्री परिषदले पूर्णता पाएन। नेकपाको आन्तरिक खिचोलोका कारण बाँकी मन्त्रीको नाम टुङ्गो लगाउन सकिएन। पूर्वी पाल्पामा उत्पादित प्रशोधित अदुवा जर्मन र न्युजिल्यान्ड निर्यात हुन थालेपछि किसानहरू उत्साहित। 4460 केजी जर्मन निर्यात। र दार्चुलाबाट गत आर्थिक वर्षमा 90,000 हिमाली जडीबुटी निकासी। अव्यवस्थित तरिकाले सङ्कलन गर्दा बहुमूल्य वनस्पति लोप हुने जोखिम बढ्दो। अब समाचार विस्तारमा। गएको साउन महिनामा मात्र 57,000 मेट्रिक टन भन्दा धेरै खाना पकाउने एलपी ग्यास नेपाल आयात भएको छ। नेपाल आयल निगमका अनुसार गएको साउनमा 57,313 मेट्रिक टन ग्यास आयात भएको हो। पछिल्लो 5 महिना मध्ये साउनमा सबैभन्दा धेरै ग्यास आयात भएको पाइएको छ। यसैगरी गएको असारमा 44,544, जेठमा 32,842, वैशाखमा 32,056 र चैतमा 38,799 मेट्रिक टन ग्यास आयात भएको जनाइएको हो। साउनमा मात्र देशभर 40,36,364 थान ग्यास सिलिन्डर बिक्री भएको निगमको तथ्याङ्कमा देखिएको हो। असारको तुलनामा साउनमा झन्डै 9 लाख ग्यास सिलिन्डर धेरै बिक्री भएको पाइएको छ। निगमले आउँदा दिनमा पनि ग्यासको आयात हुँदै जाने उल्लेख गर्दै आवश्यकता अनुसार खरिद गर्न आम उपभोक्तालाई पनि आग्रह गरेको छ। सरकारले सङ्घीय अनुदानमा कार्यरत शिक्षक तथा प्रारम्भिक बाल विकास इसिडीका सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिक अनुदान वृद्धि गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सङ्घीय शिक्षण सहयोग अनुदान कोटामा कार्यरत शिक्षकहरूको साविक पारिश्रमिक अनुदानमा 10% वृद्धि गर्ने निर्णय गरेको हो। निर्णय अनुसार सङ्घीय शिक्षण सहयोग अनुदान कोटामा माध्यमिक तहका शिक्षकहरूको मासिक पारिश्रमिक 43,669बाट बढेर 48,058 रुपैयाँ पुर्याउने भएको छ। यस्तै आधारभूत तहका शिक्षकहरूको मासिक पारिश्रमिक 34,730 रुपैयाँबाट बढाएर 38,203 रुपैयाँ कायम हुने जनाइएको छ। यसैगरी इसिडी सहजकर्ता, विद्यालय कर्मचारी, विद्यालय सहयोगका लागि सङ्घीय सरकारले उपलब्ध गराउँदै आएको पारिश्रमिक अनुदानमा मासिक 5,000 रुपैयाँ थप हुने व्यवस्था गरिएको हो। नयाँ व्यवस्था अनुसार इसिडी सहजकर्ताको मासिक पारिश्रमिकमा 12,000बाट 17,000, विद्यालय सहयोगीको तलब अब 10,000बाट 15,000 र लेखा हेर्ने विद्यालय कर्मचारीको 15,000बाट 20,000 रुपैयाँमा पुर्याइएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री मङ्गलबहादुर शाहीले प्रदेश सभाबाट विश्वासको मत पाउनु भएको छ। तर सत्ता सम्हालेको 3 साता बितिसक्दा समेत मन्त्री परिषदले भने अझै पूर्णता पाउन सकेको छैन। सत्ता साझेदार दल नेकपा एमाले मन्त्रालयको भागभण्डा मिलेर मन्त्रीहरू सरकारमा पठाइसकेको भए पनि मुख्यमन्त्रीको आफ्नै दल नेकपा भित्रको आन्तरिक किचलोका कारण बाँकी मन्त्रीको नाम टुङ्गो लगाउन सकेको छैन।
गत साउन 12 गते कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएका मङ्गलबहादुर शाहीले सरकार गठनको 23औं दिनमा प्रदेश सभाबाट विश्वासको मत हासिल गर्नुभएको छ। विश्वासको मत लिनु अघि सत्ता साझेदार नेकपा एमाले र नेकपा बीच मन्त्रालयको भागभण्डा त मिल्यो, तर सरकारले अझै पूर्णता पाउन भने सकेको छैन। साउन 9 गते एमाले र नेकपा बीच कर्णालीमा सहकार्य गर्ने 3 बुँदे सहमति भएको थियो। तर भागभण्डाको कुरामा प्रदेश तहका नेताहरूबीच सहमति जुड्न नसक्दा निर्णयका लागि पार्टी केन्द्रकै मुख ताक्नु परेको थियो। लगभग 2 वर्ष कायम रहेको एमाले काङ्ग्रेस गठबन्धन भत्किएर बनेको नयाँ वाम गठबन्धनको सरकार सुस्त गतिमा अघि बढेको भन्दै विपक्षी दलहरूले आलोचना गरेका छन्।
कर्णालीले सधैँ ग्रिनिज बुकमा लेख्ने गरेकै छ। मेरो आफ्नो जानकारी अनुसार आए अनुसार यो पहिलोचोटि होला साथमा एकजना मन्त्री पनि नभएर मुख्यमन्त्रीले विश्वासको मत मागेको यो कर्णालीले रेकर्ड राख्यो। यो रेकर्डको लागि पनि म सरकार र सरकारको सम्बद्ध दललाई बधाई दिन चाहन्छु।
मुख्यमन्त्री सहित 7वटा मन्त्रालय रहेको कर्णालीमा नेकपाले मुख्यमन्त्री बाहेक भौतिक पूर्वाधार, उद्योग, पर्यटन, वन तथा वातावरण र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय पाएको छ। एमालेको भागमा परेका मन्त्रालयहरूमा आर्थिक मामिला तथा योजना मन्त्रीमा जुम्लाका टेकराज पछाई, सामाजिक विकास मन्त्रीमा मुगुका जितबहादुर मल्ल र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा हुम्लाका कलबहादुर हमालले शपथ लिएर जिम्मेवारी सम्हालिसक्नु भएको छ। मुख्यमन्त्रीको आफ्नै दल नेकपाभित्र भने आकांक्षी धेरै हुँदा मन्त्रीको नाम टुङ्गिन सकेको छैन। यद्यपि सबै विवाद समाधान भइसकेकाले अबको केही दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने दाबी साझेदार दलको छ।
विलम्ब भए पनि जुन सहमति भएको छ यो प्रदेशको लागि एउटा राम्रो कुरा नै हो। अब सहकार्यलाई बलियो सुदृढ बनाउने एउटा चाहिँ मजबुत आधारको रूपमा नै यो सहमति भएको छ। थप मन्त्री परिषद विस्तार अब होइन एक दुई दिनमै चाहिँ सम्पन्न हुन्छ।
कर्णाली जस्तो भौगोलिक रूपमा जटिल र विकासका सूचाङ्कमा पछाडि परेको प्रदेशमा सरकार गठनमा हप्तौं बित्दा पनि क्याबिनेट विस्तार नहुनुले प्रशासनिक काम कारबाही प्रभावित भएका छन्। विश्वासको मत पाएर सरकारको निरन्तरता सुनिश्चित गरेका मुख्यमन्त्री शाहीका लागि अब आफ्नै दलभित्रको असन्तुष्टि व्यवस्थापन गर्दै मन्त्री परिषदलाई पूर्णता दिनु र जनताका अपेक्षा पूरा गर्नु मुख्य चुनौती बनेको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
अब सुदूरपश्चिम प्रदेश सरकारको प्रसङ्गतर्फ लागौँ। सुदूरपश्चिम प्रदेश सभाको दोस्रो कार्यकाल राजनैतिक अस्थिरताका कारण प्रभावित हुँदै आएको छ। 2079 पुस 27 गतेदेखि सुरु भएको दोस्रो कार्यकालमा प्रदेशले हालसम्म 5 जना मुख्यमन्त्री पाइसकेको छ। छोटो समयमा सत्ता समीकरण फेरिँदा सरकार परिवर्तनको क्रमसँगै अधिकांश प्रदेशसभा सदस्य मन्त्री बनिसकेका छन्।
2079 पुस 27 गते एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल सुदूरपश्चिमको मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। तत्कालीन माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र एकीकृत समाजवादीको समर्थनमा मुख्यमन्त्री बनेका रावलले एक महिनाभित्र प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न नसकेपछि पदबाट राजीनामा दिनु पर्यो। त्यसपछि सत्ता समीकरण फेरियो र नेपाली कङ्ग्रेस संसदीय दलका नेता कमलबहादुर शाह मुख्यमन्त्री बन्नुभयो। माओवादी केन्द्र, नागरिक उन्मुक्ति र एकीकृत समाजवादीको समर्थनमा बनेका शाह नेतृत्वको सरकार पनि 14 महिनाभन्दा बढी टिक्न सकेन। पुनः माओवादी केन्द्र, एमाले लगायतका दलबीच गठबन्धन बनेपछि एकीकृत समाजवादीका दीर्घबहादुर सोडारी मुख्यमन्त्री बन्नुभयो। उहाँको सरकार करिब 2 महिना मात्रै टिक्यो। सत्ता समीकरण फेरिएपछि एमाले र कङ्ग्रेसको गठबन्धनबाट फेरि कमलबहादुर शाह मुख्यमन्त्री बन्नुभयो। करिब 24 महिनाको अवधिपछि पुनः सत्ता समीकरण परिवर्तन भएको छ। साउन 29 गते नेपाली कम्युनिस्ट पार्टी संसदीय दलका नेता खगराज भट्ट मुख्यमन्त्री नियुक्त हुँदै पदभार सम्हाल्नु भएको छ। सरकार गठन र विघटनको चक्रले प्रदेशको विकास र नीति कार्यान्वयनमा समेत असर परेको नेताहरूले स्वीकार गर्न थालेका छन्।
गठबन्धन धेरै दिन टिक्दैन, लेखेर राखे हुन्छ, किनभने गठबन्धन सही कुराको लागि।
प्रतिपक्षमा पनि लोकतान्त्रिक पक्षधरहरूलाई नै बसाल्यो।
राजनीतिक विश्लेषकका अनुसार प्रदेश सरकारको अधिकांश समय सरकार टिकाउने, सत्ता समीकरण मिलाउने र मन्त्री व्यवस्थापनमै बितेको छ। सरकार परिवर्तन आफैमा लोकतान्त्रिक प्रक्रियाको विषय भए पनि त्यसले प्रदेशको नीति विकासको प्राथमिकता र जनताको जीवनमा सुधार ल्याउनु पर्ने उनीहरूको भनाइ छ।
व्यक्ति सम्पन्न हुने, व्यक्तिले फोटो झुन्ड्याउन पाउने जस्तो किसिमको कुरामा अल्झिँदाखेरि यस्तो अस्थिरता पैदा हुन्छ। जब सरकार चाहिँ नीतिमा अगाडि बढ्छ, जनताको पक्षमा अगाडि बढ्छ, त्यति बेला अस्थिरता हुँदैन।
सुदूरपश्चिममा 4 वर्षमा 5 सरकार बन्नुले प्रदेशको राजनीतिक अस्थिरता स्पष्ट देखाएको छ। सरकार फेरिने क्रमसँगै योजना र प्राथमिकता फेरिँदा दीर्घकालीन विकास प्रभावित हुने जोखिम बढेको छ। अब प्रदेशमा सरकार परिवर्तन भन्दा पनि स्थिरता, स्पष्ट नीति र निरन्तर विकासलाई प्राथमिकता दिनुपर्ने देखिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्वी पाल्पामा उत्पादित प्रशोधित अदुवा जर्मन र न्युजिल्यान्ड निर्यात हुन थालेपछि त्यहाँका किसानहरू यति बेला उत्साहित छन्। सहकारीले 28,000 केजी अदुवा प्रशोधन गरी 4,460 केजी जर्मन निर्यात गरेको जनाएको छ।
पूर्वी पाल्पामा उत्पादित प्रशोधित अदुवा युरोपियन देशहरू जर्मन र न्युजिल्यान्ड निर्यात हुन थालेसँगै अदुवा खेती गर्ने कृषकहरू उत्साहित बनेका छन्। गल्धा सामाजिक उद्यमी महिला सहकारी संस्थाले अदुवालाई अर्गानिक प्रमाणित गराएर प्रशोधन गरी एकोस्टा नेपालसँगको साझेदारीमा जर्मनी र न्युजिल्यान्ड पठाएको हो। सहकारी तथा गैर सरकारी संस्थाको सहयोगमा अत्याधुनिक मेसिनहरू मार्फत अदुवा धुने, चाना पार्ने, सुकाउने, पिस्ने, प्याकेजिङ गर्ने मेसिनबाट 28,000 केजी अदुवा प्रशोधन गरी प्रति केजी 750 रुपियाँका दरले 4,460 केजी जर्मन निर्यात गरिएको सहकारीका व्यवस्थापक दिलमाया सारूले बताउनुभयो।
अहिले चाहिँ हामीले जर्मन र नेदरल्यान्ड पठाइरहेका छौँ। गत वर्ष चाहिँ हामीले सुकाएको चाना नै पठायौँ अदुवाको, अनि अहिले पनि त्यही सुकाएको चाना प्लस फ्रेस अदुवा पनि जुसको लागि पठायौँ।
सहकारीले 39,76,953 रुपियाँको लागतमा गत वर्ष 39,885 केजी अदुवा खरिद गरेको थियो। 28,000 केजी प्रशोधन गरेर र अन्य बाँकी काँचो अदुवा 47,68,333 रुपियाँमा बिक्री गरेको छ। यस वर्ष बजार माग अनुसार सहकारीले प्रशोधित अदुवा 10,000 केजी र काँचो अदुवा 20,000 केजी विदेश पठाउने लक्ष्य लिएको सहकारीले जनाएको छ।
अहिले पनि हामीले अदुवा चाहिँ हामीले अहिले 12 टन सुकेको चाना पठाउने लक्ष्य राखेका छौँ।
सहकारीले काँचो अदुवा विदेश पठाउनका लागि यस वर्ष हेफर इन्टरनेसनल नेपालको आर्थिक सहयोग र ग्रामीण आर्थिक विकास सङ्घ रेडा पाल्पाको सहजीकरणमा 42 रोपनीमा थप अदुवा खेती विस्तार गरिएको थियो। सहकारीले गत आर्थिक वर्ष 2078-79मा 532 केजी प्रशोधित अदुवा अन्नपूर्ण सप्लायर्स मार्फत बजार पठाएको हो भने आर्थिक वर्ष 2079-80मा अर्गानिक प्रमाणित गरेर 805 केजी नमुना परीक्षणको लागि युरोप पठाएको थियो। लुम्बिनी प्रदेश सरकार, संघीय र स्थानीय तहका साथै हेफर नेपालको सहयोगमा सहकारीमा प्रशोधन उद्योगका लागि झण्डै 80 लाख खर्च भइसकेको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभि न्युज, पाल्पा।
दार्चुलाबाट गत आर्थिक वर्षमा जिल्लामा उत्पादन भएका विभिन्न प्रकारका 90 टन हिमाली जडीबुटी जिल्ला बाहिर निकासा भएको छ। गत आर्थिक वर्ष 2082-83मा यहाँबाट कैलाली, नेपालगञ्ज, काठमाडौँ लगायतका विभिन्न ठाउँमा 90,120 किलोग्राम हिमाली जडीबुटी निकासी भएको हो। दार्चुलामा उत्पादन हुने बहुमूल्य जडीबुटी यार्सा गुम्बा, सतुवा, कुटुकी, पदमचाल, वन लसुन, गुच्चीच्याउ लगायतका 1.5 दर्जनभन्दा बढी प्रकारका जडीबुटीहरू निकासा भएको हो। जिल्लाभर उत्पादन हुने करिब 1.5 दर्जन प्रकारका जडीबुटी अपी नाम्पा संरक्षण क्षेत्रको कार्यालय र डिभिजन वन कार्यालय मार्फत बाहिर निकासी हुने गरेको हो। यहाँ उत्पादन हुने प्रमुख यार्सा गुम्बा अपी नाम्पा संरक्षण क्षेत्रमा उत्पादन हुने गरेको छ। यहाँका व्यापारीहरूले हिमाली बहुमूल्य जडीबुटीका रूपमा परिचित यार्सा गुम्बा र वन लसुन बाहिरी मुलुकमा समेत निर्यात गरेको स्थानीयहरूले बताएका छन्। जिल्लाको उच्च हिमाली क्षेत्रमा पाइने 1.5 दर्जनभन्दा बढी किसिमका जडीबुटी जिल्ला बाहिर तथा देश बाहिर निकासी हुने गरेको अपी नाम्पा संरक्षण क्षेत्र कार्यालय दार्चुलाका प्रमुख अमर सिंह धामीले जानकारी दिनुभयो। जडीबुटी निकासीबाट गत आर्थिक वर्षमा 13,92,24,055 रुपैयाँ राजस्व सङ्कलन समेत भएको छ। मुगुको प्रसिद्ध धार्मिक तथा ऐतिहासिक तीर्थस्थल छायानाथ धाममा लाग्ने धार्मिक यात्राका लागि चैन स्थित मूल मन्दिरबाट आज श्रावण शुक्ल अष्टमीका दिन गाथ अर्थात् मूल मूर्तिसहितको टोली प्रस्थान गरेको छ। पुजारी, धामी झाँक्री, भक्तजन तथा सुरक्षाकर्मी सहितको टोलीलाई नेपाली सेना र नेपाल प्रहरीले मन्दिर परिसरमा हर्ष बढाइ गर्दै सुरक्षित यात्राको कामना सहित विदाई गरेका हुन्। श्रावण शुक्ल अष्टमीका दिन चैनबाट प्रस्थान गर्ने टोली 4 दिनको पैदल यात्रापछि छायानाथ धाम पुग्ने र करिब 5 दिन त्यहीँ बसेर जनै पूर्णिमाका दिन गमगढीतर्फ फर्कने परम्परा रहेको छ। छायानाथको दर्शन गरेमा कुल देवता शुद्ध हुने तथा घर परिवारमा सुख, शान्ति र समृद्धि प्राप्त हुने धार्मिक जनविश्वास रहेको छ, जसका कारण सुर्खेत, जाजरकोट, दैलेख लगायतका साबिकका कर्णाली जिल्लाका विभिन्न ठाउँबाट पश्चिमदेखि तीर्थयात्रीहरू समेत मुगु पुग्ने क्रम बढ्दै गएको छ। छायानाथ प्रतिको अगाध आस्था र विश्वासले कठिन यात्राका बावजुद पनि भक्तजनहरूको दर्शनका लागि आउने गरेका छन्। पछिल्लो समय बाटोमा केही सुधार भए पनि अविरल वर्षाका कारण यात्रा समेत असहज बनेको छ। पाल्पामा नेवार समुदायको परम्परागत धार्मिक तथा सांस्कृतिक पर्व पञ्चदान मनाइएको छ। काठमाडौँ, भक्तपुर र पाटनबाट पाल्पामा बसाइसराई गरी आएका नेवार समुदायको पुर्खौंदेखिको यो संस्कारलाई निरन्तरता दिँदै आएका छन्। तानसेन स्थित महाचैत्य विहार, टक्सार र आनन्द विहारमा शाक्य, वज्राचार्य र बुद्धाचार्य समुदायले विशेष विधिपूर्वक पञ्चदान गरी मनाउने चलन छ। पञ्चदानमा धान, चामल, गेडागुडी, फलफुल, गुलियो सखर लगायतका वस्तुहरू दान गर्ने धार्मिक परम्परा रहेको छ। पञ्चदान अर्थात् बुद्ध कुलपुत्रले मात्र सहभागी हुने धार्मिक मान्यता रहेको छ। पञ्चदानका दिन बिहानै विहार तथा गुम्बाहरूमा पुगेर भन्ते गुरुबाट बुद्धका उपदेश तथा सन्देश श्रवण गर्ने तथा पूजा गर्ने र नेवारी परम्परा अनुसार दान गर्ने गरिन्छ। पञ्चदान गुठी पाल्पाका अध्यक्ष मङ्गल प्रसाद वज्राचार्यका अनुसार 1986 सालदेखि पाल्पामा पञ्चदान कार्यक्रम निरन्तर रूपमा मनाउँदै आइएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लामो समयदेखि रोकिएको नेपालगञ्ज पोखरा नियमित हवाई सेवा यही भदौको अन्तिम सातादेखि फेरि सञ्चालनमा आउने भएको छ। निजी क्षेत्रको सेवा प्रदायक बुद्ध एयरले आउँदो भदौ 31 गतेदेखि नेपालगञ्ज पोखरा उडान सञ्चालन गर्न लागेको जनाएको छ। बुद्ध एयर नेपालगञ्जका प्रमुख विनित विक्रम शाहले यात्रुको माग बढेकाले उडान फेरि सञ्चालन गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार भारतको उत्तर प्रदेशलाई पोखरासँग सिधा जोड्ने र यो उडानका लागि यात्रुको माग निकै बढेको उहाँको भनाइ छ। गएको जेठ 5 गतेदेखि उडान स्थगित गरिएको थियो। भारतबाट आउने धार्मिक पर्यटकको संख्या घट्नु र इन्धन खर्च बढी भएकोले उडान रोकिएको शाहको भनाइ छ। पछिल्लो समय धार्मिक पर्यटकको संख्या बढ्नका साथै उडानको माग समेत बढेकोले सेवा पुनः सञ्चालन गर्न लागि उहाँले जानकारी दिनुभयो। समय तालिका अनुसार आइतबार, बुधबार र शुक्रबार उडान हुनेछ। समयसँगै परिवारहरू टुक्रिँदै गएका छन्। बदलिदो सामाजिक संरचना, जीवनशैलीका कारण एउटै घरमा बस्ने संयुक्त परिवारको परम्परा बिस्तारै हराउँदै गएको छ। तर बर्दियाको गुलरिया नगरपालिका 12 भैसाई गाउँमा भने यसको अपवाद भेट्न सकिन्छ। यहाँ जगमोहन थारूको 47 जनाको परिवार अहिले एउटै छानामुनि बस्दै आएको छ।
यो बर्दियाको गुलेरिया नगरपालिका 12 भैँसाई गाउँ हो। यहाँ चिमन थारू र वैदिया थरुनीका चार छोराका सन्तान पुस्तौँदेखि एउटै सगोलमा बस्दै आएका छन्। विक्रम सम्वत 2018 सालदेखि हालसम्म परिवारमा एउटै चुलोमा खाना पाक्दै आएको छ। संयुक्त परिवारमा बस्दा एक अर्काको साथ पाइने, घरको काम गर्न सहज हुने र सबैको आम्दानीलाई एउटै ठाउँमा परिचालन गर्दा परिवारको आर्थिक अवस्था बलियो बन्ने भएकोले सगोलमै बसेको घरमुलीको भनाइ छ।
घर खर्च अब तपाईँको सबै मिलेर खेती गर्छन्। त्यो खेती गरेर धान गहुँ हुन्छ, त्यो धान गहुँ बेचेर सबै एकै ठाउँमा राख्ने हो। अनि बाहिरबाट कमाएर ल्याउँछन्, मलाई नै दिने हो। जो जिम्मेवारी किसान हो त मलाई नै दिने हुन्। अनि त्यो दुख बिमारी भएपछि त्यो पैसा म दिने हो।
परिवारका सदस्य आआफ्नो जिम्मेवारी अनुसार काम गर्छन्। आम्दानी एकै ठाउँमा जम्मा हुन्छ भने महत्त्वपूर्ण निर्णय सामूहिक छलफलबाट गर्ने गरिएको छ। 47 जनाका लागि एउटै भान्सामा खाना पाक्छ। परिवारका सदस्य बस्न र सुत्नका लागि 6वटा घरमा 14वटा कोठा छन्। 15 जना बुहारीमध्ये दुई दुई जनाले पालै पालो भान्साको जिम्मेवारी सम्हाल्छन्।
एउटा साँझ अनि बिहान अनि 3 पटक पकाउनुहुन्छ। एउटा नास्ता बच्चाको लागि बेलुकाको, अनि दुईजना मिलेर दुई दुई महिना पकाउँछौँ।
दुईजनाको पालो हुन्छ, एकजना भात पकाउने, एकजना तरकारी खेतमा लिन जाने। अनि उहाँको 2 महिना पालो सिधेपछि फेरि तरकारी लिन जानेको पालो आउँछ 2 महिनापछि।
यो परिवारमा काखे बालबालिकादेखि विद्यालय तथा कलेज पढ्ने, व्यापार व्यवसाय गर्ने र ज्येष्ठ नागरिकसम्म छन्। परिवारका कुनै पनि सदस्य सरकारी सेवामा छैनन्। परिवारसँग 19 बिघा जग्गा छ। खेतीपाती, व्यापार व्यवसाय, बाख्रा पालनदेखि बालबालिकाको हेरचाहसम्म काम सदस्यहरूले आफ्नो जिम्मेवारी अनुसार गर्दै आएका छन्।
ठुलो फ्यामिलीमा के हुन्छ भनेपछि कि वर्षौँदेखिको हाम्रो जस्तै कि हजुरबुवा, हजुरआमा, अङ्कल, आन्टी सबैसँग बस्न पाइन्छ कि। अनि त्यहाँको के हुन्छ भनेपछि धेरै धेरै कुराहरू सिक्न पाइन्छ, किनभने मान्छेहरू धेरै हुन्छ नि त, तिनीहरूले तिनीहरूसँग धेरै एक्सपिरियन्सहरू हुन्छ, धेरै मतलब पहिलाको पुरानोदेखि सिक्दै आएका कुराहरू, अनुभवहरू तिनीहरूले हामीसँग सेयर गर्छन्। त्यो कुरा चाहिँ हामीलाई एउटा मतलब राम्रो कुरा हो, किनभने बच्चाले त्यो कुरा सिक्नुपर्छ, संस्कार सिक्नुपर्छ।
बदलिँदो समयसँगै संयुक्त परिवारको संरचना कमजोर बन्दै गइरहेको बेला गुलरिया 12को 47 सदस्य थारू परिवारले भने सँगै बसेर पनि सुख दुःख र जिम्मेवारी बाँड्न सकिन्छ भन्ने सन्देश दिएको छ। उमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।
आज रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक, गोर्खा, लमजुङ, कास्की, स्याङ्जा, पर्वत, रोल्पा, सल्यान, रुकुम पश्चिम, जाजरकोट, दैलेख र सुर्खेत आसपासका जिल्लामा बाढीको उच्च जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले ती जिल्लामा भएर बग्ने साना नदी तथा खोलामा पानीको बहाव अचानक बढ्न सक्ने भएकाले तटीय तथा नदी किनारका क्षेत्रमा बसोबास गर्ने नागरिकलाई उच्च सतर्कता अपनाउन पनि आग्रह गरेको छ। पहाडी भूभागमा वर्षातको पानी छोटो समयमै खोला तथा नदीमा जम्मा हुने भएकाले पानीको बहाव अचानक बढ्न सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। वर्षातको समयमा नदी तथा खोला पार गर्ने, माछा मार्ने, बालबालिकालाई खोला नजिक जान दिने वा बाढीको अवस्थामा जोखिमपूर्ण ठाउँमा नबस्न महाशाखाले सुझाव दिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई ठाउँमा ठूलो वर्षाको पनि सम्भावना रहेको बताएको छ। यस्तै कोशी प्रदेशको तराई, मधेस प्रदेशको केही ठाउँमा हावाहुरीको समेत सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। लगातार 4 कारोबारका दिन घटेको शेयर बजार आज भने बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 7.17 अङ्कले बढेर 2629.40 बिन्दुमा पुगेको हो। आज विकास बैंक, फाइनान्स, होटेल तथा पर्यटन, माइक्रो फाइनान्स, म्युचुअल फन्ड, निर्जीवन बिमा र व्यापार बाहेक सबै समूहको उपसूचक सामान्य बढेको छ। आज 132वटा कम्पनीको सेयर बढ्दा त्यतिवटै कम्पनीको सेयर घटेको छ। यस्तै 13वटा कम्पनीको सेयर भने घटबढ भएको छैन। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 3 अर्ब 29 करोडको कारोबार भएकोमा आज 345वटा कम्पनीका 95 लाख किता सेयर 4 अर्ब 40 करोड रुपैयाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
साउन महिनामा मात्र 57,000 मेट्रिक टन भन्दा धेरै एलपी ग्यास आयात। साउनमा झन्डै 9 लाख ग्यास सिलिन्डर धेरै बिक्री। शिक्षक र विद्यालय कर्मचारीको पारिश्रमिक वृद्धि गर्ने सरकारको निर्णय। अनुदान कोटाको शिक्षकको पारिश्रमिकमा 10% वृद्धि। कर्णाली प्रदेश सरकार गठनको 23औं दिनसम्म पनि मन्त्री परिषदले पूर्णता पाएन। नेकपा भित्रको आन्तरिक किचोलोका कारण मन्त्रीको नाम टुङ्गिन सकेन। पूर्वी पाल्पामा उत्पादित प्रशोधित अदुवा जर्मन र न्युजिल्यान्ड निर्यात हुन थालेपछि किसानहरू उत्साहित। 4460 किलो निर्यात। र दार्चुलामा गत आर्थिक वर्षमा 90,000 हिमाली जडीबुटी निकासी। अव्यवस्थित तरिकाले सङ्कलन गर्दा बहुमूल्य वनस्पति लोप हुने जोखिम बढ्दो। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।